आज आरआर थानाबाट छजना एक्युजहरूलाई आज कोर्टमा प्रड्युस गर्यो। अमित छेत्री, अबिया थापा, प्रदीप तामाङ, अनुल राणा, सुमन छेत्री र अर्पण छेत्री। र यो केसको फ्याक्ट चाहिँ के हो भन्दाखेरि एकजना नेहा छेत्रीले चाहिँ कम्प्लेन गरेको थियो 23 अगस्तको दिन चाहिँ 3 बजीतिर जब ऊ लामाहट्टा गएको थियो होइन, त्यति बेला चाहिँ यो छजनाहरूले चाहिँ उसलाई किडन्याप गर्यो। होटलबाट निकालिकन उसलाई गाडीमा हालिकन लग्यो हो। त्यहाँदेखि उसको घाँटीमा चाहिँ खुकुरी राखेर चाहिँ किडन्याप गरेर लाँदै थियो। यो लाँदा लाँदा चाहिँ अन the way चाहिँ जब तकदाको त्यहाँ पुग्यो त्यति बेला चाहिँ उसले चाहिँ त्यो करायो चिच्चायो त्यो गाडीमा। त्यो कराउँदा चिच्चाउँदा चाहिँ तकदाको मान्छेहरू लोकल पब्लिक त्यहाँनिर एसेम्बल भयो, त्यो गाडीलाई रोक्यो, गाडीलाई ड्यामेज गरिदियो। त्यहाँदेखि यो छजनालाई चाहिँ पब्लिकली सबैले अब म्यान ह्यान्डलिङ गर्यो र उनीहरूलाई कुटपिट गर्यो र पुलिस आयो। पुलिस आइसकेर चाहिँ त्यो छजनालाई रेस्क्यु गर्यो, प्लस जो जसले त्यहाँनिर हात लगायो तिनीहरूलाई बोथ साइड एरेस्ट गर्यो। र आज यो छजना जुन चाहिँ एरेस्ट गर्यो यसमा चाहिँ डिस्प्युट चाहिँ खासमा यो सुमन छेत्रीको वाइफ चाहिँ नेहा छेत्री र सुमन छेत्रीको बिचमा चाहिँ 2 महिनादेखि चाहिँ केही फ्यामिली डिस्प्युट भएर चाहिँ बोलीचाली थिएन। र जब उसको हस्बेन्डले चाल पायो कि उसको वाइफ लामाहट्टातिर गएको छ, आफ्नो साथीभाइहरूलाई लिएर उसलाई गाडीमा हालेर ल्याउँदा चाहिँ ऊ कराउँछ चिच्याउँदा चाहिँ यो घटना भयो। पछि यो घटना लिएर एउटा ठुलो रुख पनि लिएको थियो, किनभने जति बेला तकदामा यो घटना भयो त्यति बेला चाहिँ यो फेसबुकमा एउटा भाइरल भिडियो भयो कि यो छजनाहरूले चाहिँ नानीहरूलाई किडन्याप गरेर यिनीहरूको त्यो किडनीहरू, यिनीहरूको त्यो पार्ट्सहरू बेचिदिँदैछ अरू जग्गा। यो सोसल मिडियामा पुरा यो भाइरल भएको थियो। यो सबै फल्स हो। र आज नेहा छेत्रीले नै नो अब्जेक्सन दिँदा यो कोर्टले चाहिँ यिनीहरू छजनालाई नै बेल ग्रान्ट गर्यो।
यो जुन चाहिँ हिजो त्यो
जो हिर्काउनेहरू थियो तिनीहरूलाई नौजनालाई टोटल एरेस्ट गरेको थियो। त्यो नौजनालाई पनि आज चाहिँ बेल ग्रान्ट गर्यो। र यो छजना त हस्पिटलमा एडमिट थियो र यो हस्पिटलबाट जब आज डिस्चार्ज भयो, डिस्चार्ज भएर आज कोर्ट सिजिएम कोर्टमा प्रड्युस गरेको थियो र यो छजनालाई नै बेल ग्रान्ट गर्यो, किनभने उसको नेहा छेत्री जो कम्प्लेन गरेको थियो उसले नै कुनै आपत्ति नदेखाउँदाखेरि चाहिँ कोर्टले ग्रान्ट गर्यो बेल।
अच्छा, हिर्काउनेलाई कुन कुन केस लाग्छ सर? हजुर,
हिर्काउनेलाई चाहिँ पुलिस आउँदा चाहिँ त्यहाँनिर पुलिसलाई जुन चाहिँ ड्युटी गर्दै थियो तिनीहरूको ड्युटीमा बाधा दियो, जस्तो 186, 353, 323, 506, 341 यो धाराहरूमा चाहिँ केस स्टार्ट भएको थियो।
कुटेकोमा उनीहरूलाई त्यो
यिनीहरूको चाहिँ किडन्यापिङको भएको थियो, किडन्यापिङको केस भएको थियो। केटीले चाहिँ मलाई किडन्याप गरेर लाँदै थियो भनेर कुटाइ खानेहरू चाहिँ।
कुटाइ खानेको चाहिँ किडन्यापिङमा। तर अब आज न्यायालयले क्लियर गरेपछि चाहिँ त्यो भएन।
हजुर, दुइटै केसमा चाहिँ बेल दियो। त्यो 9जना कुट्नेहरूलाई पनि बेल दियो र यिनीहरू जो इन्जर्ड भिक्टिम थियो जसले चाहिँ किडन्याप गरेर लाँदै थियो यिनीहरूलाई पनि दियो। र एउटा फेसबुकमा एउटा भाइरल भिडियो भइरहेको थियो कि नानीहरूलाई किडन्याप गरेर उनीहरूको अर्ग्यान्सहरू बेचिदिँदैछ, त्यो चाहिँ फल्स हो।
अच्छा, के भने मैले भन्नु खोजेको जुन चाहिँ किडन्याप गर्यो भनेर बुढीले गरेको छ, तर वास्तवमा त्यो किडन्याप केस रेजिस्टरमा मात्रै किडन्याप लेखेको छ, तर वास्तवमा होइन।
किडन्यापिङको के होइन, किडन्यापिङमै केस स्टार्ट भएको छ, तर अहिले बुझ्दा चाहिँ उसले चाहिँ त्यो एलिगेसन चाहिँ लगाएको छ मलाई किडन्याप गरेर लाँदै थियो भनेर खुकुरी घाँटीमा राखिकन। र त ऊ चिच्चायो, चिच्चाउँदाखेरि पब्लिक आएर उसलाई बचाउनु जाँदा चाहिँ एउटा ठुलो घटना भयो, थुप्रो मान्छेहरू इन्भल्भ भयो र आज कोर्टले चाहिँ दुइटै केसमा चाहिँ रिलिफ दियो।
हुन्छ, वास्तवमा उनलाई चाहिँ हस्बेन्डले लगेको हो नि घर, होइन?
हस्बेन्डले लाँदाखेरि चाहिँ ऊ चिच्चाएको।
तपाईँले जुन प्रकारले अस्ति त्यो एउटा भिडियो भाइरल भएको छ तपाईँहरूको, त्यसमा चाहिँ नानीहरूको किडनी चोर्ने ग्रुपलाई कुटेको भन्ने छ, त्यसमाथि तपाईँहरूको स्पष्टीकरण के छ?
हजुर, त्यस्तो खालके मैले अब त्यो नानी चोर भन्ने चाहिँ मैले अहिलेसम्म जो नै अब चाल पाएँ, कालिम्पोङ पुलिसले पनि भन्यो, खरसाङबाट पनि भन्यो, त्यस्तो खालके कुनै त्यो पुलिस थानामा चाहिँ त्यो चाहिँ उयो नै भएको छैन अरे, एफआइआरै नै भएको छैन अरे होइन। अन्त जुन चाहिँ प्रकारले त्यो तकदाको मान्छेहरूले जुन चाहिँ त्यो हामीलाई मिसबिहेभ गर्यो होइन, अब त्यो चाहिँ गर्नुहुन्थेन। म चाहिँ अब त्यति नै भन्छु, किनभने अब पुलिस प्रशासन हुँदा हुँदा पनि त्यहाँनिर त्यस्तो गरेको नि त, त्यो सब चाहिँ गर्नुहुन्थेन भनेर म चाहिँ त्यही नै भन्छु।
अच्छा, एक्चुअल घटना चाहिँ के हो तपाईँहरूमाथि?
एक्चुअल घटना चाहिँ हाम्रो चाहिँ बस यति भएको थियो कि हाम्रो अब हस्बेन्ड वाइफको रिलेसन चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन।
हजुर,
मिसअन्डरस्ट्यान्डिङ भएकोले गर्दा अलिकति हाम्रो बिचमा चाहिँ अब लाइक फोन कल्सहरू केही पनि भएको थिएन होइन। त्यो दिन चाहिँ अब लाइक हामी लामाहाट्टा गएको थिएँ होइन, म साथीहरूसँग गएको थिएँ, ऊ पनि अब साथीहरूसँग आएछ होइन। तर अब त्यस्तो अलिकति मिसबिहेभ गर्यो उसले म माथि होइन, मपट्टि त्यो मिसबिहेभ गर्दा चाहिँ अब मेरो साथीहरूले सबैजनाले उयो गरेर चाहिँ कम्प्लेन गरिदिँदाखेरि चाहिँ आज यो सब भएको होइन। तर अब मलाई मेरो हस्बेन्डसँग मलाई त्यस्तो खालको केही पनि उयो छैन, अहिले हामी अन्डरस्ट्यान्डिङमै छु होइन, त्यस्तो खालको मलाई केही पनि उयो भन्नु छैन।
अच्छा, तपाईँले जुन चाहिँ एउटा थानामा एउटा उयो केस गर्नुभएको थियो कि किडन्यापिङ गरेको भनेर, हजुर,
हजुर, मैले त्यो किडन्यापिङ गरेको केस भनेर गरेको थिएँ होइन, तर आज यो क्लियर भयो, मैले केस विथड्र गरिसकेँ होइन, उसकोबाट केस विथड्र भइसक्यो, अब केही पनि छैन मलाई अरू। हामी जस्ट त्यो मिसअन्डरस्ट्यान्डिङ खालि थियो,
वास्तवमा घटना चाहिँ बुढाबुढीको हस्बेन्ड एन्ड वाइफको हो।
हस्बेन्ड वाइफको हाम्रो झगडा खालि थियो। तर अब खालि यो चाहिँ इस्यु भएको चाहिँ खालि त्यही तकदाको मान्छेहरूले त्यही नानी चोर भनेर खालि चाहिँ इस्यु क्रिएट भएको खालि हो।
हजुर। अच्छा, मैले के खट्केको भने नि त्यति बेला जस्तो तपाईँहरूलाई हातापाई गर्दै गर्दा तपाईँले कि मेरो हस्बेन्ड हो, हामी परिवार।
मैले अभियसली मैले भनेको मेरो हस्बेन्ड हो, मेरो घरको उयो हो भन्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले झन् झन् कुट्नु थाल्यो। हात त मलाई पनि लगाएको थियो, तर मलाई त्यस्तो खालको हात चाहिँ लागेन होइन। तर जेमा यसमा चाहिँ सबै हेर्दाखेरि चाहिँ मेरो हस्बेन्डलाई खालि ज्यादा लागेको छ। अस्ति भाइरल भयो नानी चोर भनेर होइन, वास्तवमा चाहिँ त्यो नानी चोर मलाई पनि आरोप लागेको छ होइन। अब त्यो सोसियल मिडियामा हाल्नुभन्दा अगाडि चाहिँ धेरै प्रकारले सोच्नुपर्छ, कसैको जिन्दगी यसमा छ होइन। त्यो भाइरलले गर्दा अब मलाई पनि कतिजनाले फोन गरेर सोध्यो, त्यो म त्यस्तो खालके अरे त्यस्तो खालके भनेर। अब त्यो सोसियल मिडियामा हाल्नुभन्दा अगाडि चाहिँ सोच्नु एकपल्ट भनेर म चाहिँ त्यही भन्छु।
नमस्कार। आज जुन प्रकारले तकदामा अस्ति कृष्णाष्टमीको दिन जुन झमेला भएको थियो, जुन भाइहरू हाम्रो दार्जिलिङको भाइहरूलाई त्यहाँनिर कुटपिट भएको थियो, त्यसको लागि चाहिँ उहाँहरूले मलाई एनजिओको थ्रुबाट पनि तपाईँ पनि आइदिनुहोस् भनेर भन्नुभएको थियो। मेरो नाम सोना शेर्पा, म नारी एकता शक्तिको प्रेसिडेन्ट हो। त्यसले गर्दाखेरि चाहिँ आज म यहाँ आएँ। आज बिहानदेखिको म आएर बसेँ अनि अहिले भाइहरूको बेल पनि भयो, हामी त्यसमा खुसी छौँ। अनि उहाँको श्रीमती पनि आउनुभएको थियो, अनि उहाँको श्रीमतीले पनि भन्नुभयो कि यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो, त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुराहरू गर्नुभयो। अनि हामी पनि भन्छौँ कि हाम्रो यो समाजमा यस्तो घटना फेरि फेरि नदोहोरियोस्, मान्छेले सबै कुरो बुझ्नुपर्छ, किन नबुझिकन यसरी हातापाई गर्नु पनि अलिक असुहाउँदो कुरा भयो हाम्रो समाजमा। किनभने हामी यो समाजमा हाम्रो यो जातिमा सोच्ने शक्ति सबैकोमा हुनुपर्ने हो, तर यहाँनिर आज सोच्ने शक्ति नभएकोले गर्दाखेरि सायद अब कस्तो प्रकारले चाहिँ यो घटना घट्यो है। अनि आइन्दादेखि चाहिँ यस्तो घटना नघटोस् भनेर म एउटा एनजिओको थ्रुबाट पनि भन्न चाहन्छु। अनि जुन प्रकारले आज यो भाइहरूले कुटाइ खाएको छ, यो भाइहरूको जिउमा जुन दग्दी भएको छ, अब यो दग्दी उनीहरूले जिन्दगीभरि बोक्नुपर्छ। जुन भाइ छ, सुमन भाइ छ, सुमन होइन, सुमन भाइ छ, सुमन भाइलाई यति डरलाग्दो टर्चर भएको छ, उसको ब्रेन पनि ठिक छैन भन्दैछ अहिले डक्टरको रिपोर्ट अनुसार। अनि फेरि उसको प्रत्येक शरीरमा यति डरलाग्दो प्रकारले कुटेको छ। अब त्यहाँको जुन दाजुभाइले कुट्नुभयो, अब नबुझिकन उहाँहरूले पनि कुट्नुभयो कि कस्तो प्रकारले कुट्नुभयो, त्यो हामी पनि एउटा अचम्भित छौँ। कृष्ण अष्टमीको दिन त्यस्तो घटना हुँदाखेरि अब हामीलाई दुःख पनि लागेको छ। सबैजनाले पूजा मनाइरहेको थियो, सबै जग्गामा कृष्ण अष्टमी चलिरहेको थियो, तर त्यो भाइहरू त्यहाँ कुटाइ खाइरहेको थियो। अनि जुन प्रकारले कुट्यो, जुन आज हेर्नुहोस् तकदा यति राम्रो, यति फेमस नाम हो तकदा भन्नु बित्तिकै नै हाम्रो दार्जिलिङमा पनि सायद अब पहिलो नम्बरमा पनि आउन सक्छ तकदा है। तकदामा यति राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ साहित्यकार छ, गायक, सङ्गीतकार, प्राय प्राय सब मान्छेहरू त्यहाँनिर एकदमै राम्रो मान्छेहरू त्यहाँ बस्नुहुन्छ। तर त्यो जग्गामा आज यो घटनाले गर्दाखेरि तकदाको बदनामी हुँदैछ। म भन्न चाहन्छु कि तकदाको बदनामी नहोस्, फेरि तकदा जस्तो थियो त्यस्तै फर्केर आओस्। कि आज फेसबुकमा हरेक सोसियल मिडियामा लेखिँदैछ कि तकदा जाँदा यस्तो हुन्छ, बुढी कतै गयो भने खोज्नु नजानु है, तकदामा यसरी कुट्छ है, गाडी गयो भने यस्तो हुन्छ है भनेर भन्दैछ। त्यो भन्नु तपाईँहरूले, म एउटा एनजिओको थ्रुबाट तपाईँहरूलाई एकदम बिन्ती गर्छु, त्यो सोसियल मिडियामा एकदम नहालिदिनुहोस्। किनभने आज सोसियल मिडियाले गर्दाखेरि नै हामी माथि हाइलाइटमा पनि पुग्छौँ। आज सोसियल मिडियाले गर्दाखेरि यो घटिया कुरा पनि आज यस्तो खालको फैलिएर गएको छ, तकदालाई यति डरलाग्दो बदनामी भएको छ, तकदामा यति राम्रो राम्रो मान्छेहरू छ, म नै दुःखी छु त्यसमा चाहिँ। त्यसले गर्दा जुन प्रकारले सोसियल मिडियामा यहाँ भाइरल गर्दैछ, आज मिडिया सोसियल मिडियामा जसले काम गर्नुहुँदैछ, जो जसले हाल्नुहुँदैछ, फेसबुकमा जसले हाल्नुहुँदैछ, फेसबुक जो जसले चलाउँदैछ, आज फोनद्वारा एउटा विश्व तपाईँहरूको हातमा छ, विश्व नै तपाईँहरूको हातमा छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम सोचेर हाल्नुहोस्, जुनै कुरो पनि अब तपाईँहरूले फेसबुकमा भेट्नु बित्तिकै नहालिदिनुहोस्। आज यो फेसबुकमा हालेकोले गर्दाखेरि यति डरलाग्दो भएर गयो, यो कुरा मिल्नै थिएछ आखिरी। आज हेर्नुहोस् उहाँको श्रीमती आएर श्रीमतीले पनि भन्दैछ कि एउटा मिसअन्डरस्ट्यान्डिङ भयो भनेर, यो कुरा आज मिलेको छ। उनीहरूलाई कुटाइ पनि खानु, उनीहरूलाई ननबेल केस पनि लाग्नु, उनीहरूलाई यति डरलाग्दो टर्चर पनि हुनु, यो हाम्रो समाजमा यो नहुने कुरा भएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु आइन्दादेखिको चाहिँ सोसियल मिडियामा हाल्दाखेरि चाहिँ सोसियल मिडियामा जसले पनि फेसबुक हाल्नेहरूलाई म एकदमै बिन्ती गर्न चाहन्छु, राम्रो कुरा हाल्नुहोस्, नराम्रो कुरालाई सोचेर हाल्नुहोस्। हाल्नुपर्छ, भाइरल गर्नुपर्छ, कुनै पनि त्यस्तो घटना घटेको भाइरल गर्नुपर्छ, तर पुरा सोचेर हाल्नुपर्छ। आज यो भाइहरू निर्दोष छ, आज यो निर्दोष साबित हुँदैछ भाइहरू। अब तपाईँहरू के भन्नुहुन्छ सोसियल मिडियाकोहरू? आज तपाईँहरूले पुरा भाइरल गर्नुभयो कि नानी किडन्याप गर्नेहरू भनेर, तर यो भाइहरू यति राम्रो, यति सिधा भाइहरू हो, आजको युगमा यो खालको भाइहरू हामीले पाउँदैनौँ। यति सिधा भाइहरू छ, जो सुमन भाइ छ एकदमै सिधा, पुरा दार्जिलिङले चिन्ने, सब जग्गाको मान्छेले चिन्ने यति राम्रो भाइ हो। एउटा सानो फुल दोकानमा काम गरेर आफ्नो बुढी नानी पालेर बस्ने केटालाई यति डरलाग्दो अत्याचार गरेको छ। त्यसमा म एकदमै दुःखी छु। एनजिओको तर्फबाट म एकदम दुःखी छु र आइन्दादेखि कुनै पनि घटना यस्तो कुनै पनि जग्गामा नहोस्, हामीले यो कुराहरूलाई सुधार्नुपर्छ। आज जुन प्रकारले उहाँको हस्बेन्ड वाइफ उहाँहरू मिलेर बस्नुभयो भने अब एक दुई दिनको अन्त अहिलेको मसिनो केटाकेटीहरू हो, सानो सानो कुरामा झगडाहरू हुन्छ है, उनीहरूले कति कुरा आफ्नो जिन्दगी कसरी बिताउनुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा छैन, उनीहरू परिपक्व भएको छैन, त्यसले गर्दा सायद यो घटनाहरू घट्यो होला। तर आइन्दादेखि कुनै पनि यस्तो घटना पनि नहोस् हाम्रो समाजमा। र जो पनि जति पनि त्यहाँनिर जो तकदावासीहरू त्यति बेला थियो, तर त्यहाँनिर आज हाम्रो एउटा लेडिज बहिनीले पनि यति हात लगाएको छ, त्यसमा पनि म दुःखी छु। किनभने जहाँ लेडिज हुन्छ त्यहाँ शान्ति हुनुपर्छ। मेरो भनाइ त्यो छ, जहाँ लेडिज हुन्छ त्यहाँ शान्ति हुनुपर्छ। एउटा नारी जहाँ भेला भएको ठाउँमा चाहिँ शान्ति हुनुपर्छ। कुनै झगडा हुँदैछ भने पनि त्यहाँ सम्झाइ बुझाइ गर्नुपर्ने थियो, तर पनि उनीहरूले पनि उसले पनि अब के आवेशमा आएर त्यस्तो खालको गर्नुभयो। एकदमै हामी दुःखी छौँ, हामी सम्पूर्ण दार्जिलिङवासी दुःखी छौँ, यसमा नारीहरू पनि दुःखी छौँ। आज नारीको जग्गामा आएर मैले बोल्नु पर्दाखेरि पनि म पनि दुःखी छु। त्यसले गर्दाखेरि चाहिँ मेरो पनि छोरा कुनै दिन कतै जाला या कसैको हस्बेन्ड वाइफ कतै केही भएर कतै जाला, फेरि यस्तो घटना हुनसक्छ भन्ने सबैको मनमा पसेको छ। अहिले यही घटनाले गर्दाखेरि जम्मैको मनमा त्यो छ, कसैले कसैको नानीहरू कहीँ तल घर माथिल्लो घर कतै हेरचाह गर्ने पनि अब यो सिस्टम हराएर जान्छ होला सायद। किनभने यो नानी चोर्ने घटना आज हेर्नुहोस्, कालिम्पोङ उहाँ कालिम्पोङको घटना जुन चाहिँ नानी चोर्ने हुँदैछ, चोरी हुँदैछ, घर घरमा ढकढकाउँदैछ भन्ने घटनाहरू थुप्रो भएको थियो। त्यो घटनाहरूले गर्दाखेरि त्यस्तो भयो भन्दैछ। तकदामा पनि 3-4वटा घरमा ढकढकाएको थियो त्यो दिन भन्दैछ। हुनसक्छ त्यो कुराले गर्दाखेरि पनि यो भाइले कुटाइ खाएको। तर आज एसपीले सरले क्लियर गर्नु भइसकेको छ कि कालिम्पोङमा त्यस्तो केही घटना भएको छैन भनेर। त्यो हामीले सुन्दै थियौँ, हामीले कृष्णाष्टमी मनाउँदै थियौँ, यो सोसियल मिडियामा भाइरल भइरहेको थियो। यहाँ बुच्चर बस्तीमा पनि 3जना नानी हरायो भनेर पनि अब फैलिरहेको थियो। यो एकदमै हाम्रो समाज सोसाइटीले चाहिँ यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। अनि प्रत्येक समाजमा, अब म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, प्रत्येक समाजमा मिटिङहरू राखेर यो कसै पनि राति आएर दैलो ढकढकाउँदैछ भने त्यसलाई समाजले समातेर राख्ने अनि कुटपिट नगर्ने, सोधीखोजी गर्ने, कुनै पनि अन्य जग्गाको छ भने पनि त्यसलाई सोधीखोजी गरेर पुलिस प्रशासनलाई जिम्मा दिने, कानुन हातमा लिनु चाहिँ एकदम गलत हुन्छ। आज कानुन हातमा लिँदाखेरि यो घटना भएको हो जस्तो लाग्छ मलाई। र आइन्दादेखि फेरि पनि यस्तो घटना नदोहोरियोस् भनेर चाहिँ म मिडिया मार्फत भन्न चाहन्छु। अनि जो पनि सोसियल मिडियामा काम गर्नुहुँदैछ, जो चलाउँदैछ फेसबुकहरू, उहाँहरूलाई पनि म एकदमै बिन्ती गर्न चाहन्छु, दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, आइन्दादेखि चाहिँ यस्तो भाइरल नगरिदिनुहोस्। तपाईँहरू राम्रो कुरा भाइरल गर्नुहोस्, तर यस्तो कुरालाई भाइरल नगरिदिनुहोस्। यो कुराले गर्दाखेरि आज कतिवटा समाज यहाँनिर पिसिएको छ, कतिवटा अब तकदामा हेर्नुहोस्, तपाईँहरूको तकदामा यति डरलाग्दो तकदा बदनामी भएर गएको छ। म फेरि पनि यो तकदालाई चाहिँ पहिलाको जस्तो छ त्यस्तै नै बनाउन चाहन्छु, त्यस्तै नै होस् भन्न चाहन्छु।